नमस्कार सम्पूर्णमा, बाह्रखरी.com को बाह्रखरी खेल संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी उपकप्तान बिन्दु रावल। उहाँसँग हामी क्रिकेटका विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ बाह्रखरीमा।
Thank you.
Nepali cricket समर्थकमा अहिले ग्लोबल क्वालिफायरको चर्चा एकदम छ होइन? त्यो नेपाली क्रिकेट टिममा रहँदाखेरि तपाईँले अनुभव कसरी गर्नुभयो त्यो कुरालाई? Global qualifier first time in महिला क्रिकेटमा होइन, त्यो अनुभव कस्तो थियो, त्यो उत्साह कस्तो थियो नेपाली टिमको?
त्यो जितलाई एक्सप्लेन गर्नुपर्दा चाहिँ हैन, जुन हामीहरू लास्ट टाइमदेखि क्रिटिसाइजबाट लिएर हैन, जुन एउटा पोजिटिभ रूपमा चाहिँ हामीहरूले जुन भनौँ न सबैसँग आफैसँगबाट लिएर पब्लिकहरूबाट लिएर चाहिँ हामीहरू जुन फाइट गरिरहेको थियौँ एक किसिमको हैन। सो कति क्रिटिसाइजहरू आइरहँदा चाहिँ हामीहरूले सक्छौँ सक्छौँ सक्छौँ, क्यानको लागि हुन्छ नि, क्यानलाई हामीलाई पनि गरिदेऊ भन्दै जाँदा चाहिँ त्यो जितले चाहिँ हामीहरूले चाहिँ प्रुभ गरे जस्तो लाग्छ कि हामी पनि सक्छौँ भन्ने।
त्यो एसिया क्वालिफायरमा जानु अगाडि त्यो आत्मविश्वास थियो हामी ग्लोबल क्वालिफायरमा छनौट हुन्छौँ भन्ने?
एकदमै हामीहरू इच एन्ड इन्डिभिजुअल जुन हामीहरू जुन स्क्वाडमा थियौँ होइन, खेलिरहेको थियौँ, उहाँ हामी सबैको चाहिँ एउटा स्ट्रङ बिलिभ पनि थियो, गोल पनि थियो। त्यही हिसाबले चाहिँ हामीले हार्डवर्क पनि गरेका थियौँ होइन। जुन हिसाबले अहिले क्यानले हामीलाई प्रोभाइड गरिदिनु भएको थियो, फरेनर कोचको पनि कुरा आइरहेको थियो, त्यो कोचहरू पनि ल्याइदिनु भएको थियो। कोचबाट लिएर ट्रेनरबाट लिएर होइन, फिजियोहरू, हाम्रो हेड कोच मनोज सर हुनुहुन्छ। सो सबैजनाले हामीले चाहिँ जुन किसिमले गोललाई अचिभ गर्ने भन्ने हिसाबले जुन पुस गरिरहेको थियौँ होइन, त्यो देखेर जुन हामीहरूको माहौल थियो सबै कुरा थियो, त्यसले चाहिँ हामी पक्कै नै अचिभ गर्छौँ भन्ने लाग्थ्यो।
अब ग्लोबल क्वालिफायर छ होइन, अन्तिम स्टेज, त्यसपछि विश्वकप, कतिको सम्भावना देख्नुहुन्छ नेपाली टिमको?
हामी चाहिँ अब ह्याबिट बसाउनुपर्छ होइन जितको। सो हामी चाहिँ जितेर आएछौँ, एउटा स्ट्रङ टिमसँग खेलेर आएछौँ। सो अब चाहिँ हामीलाई बिलिभ सिस्टम चाहिँ एकदमै हाई छ। सो अब जुनसुकै टिमलाई पनि हामीले बिट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ सोचेर आएछौँ। जुन हिसाबले हामीले हार्डवर्क गरिरहेछौँ होइन, जुन हिसाबले जितेर आएछौँ, सो यो हिसाबले नै कन्टिन्यू जाने हो भने हामी अवश्य नै क्वालिफाई गर्छौँ।
नेपालको सन्दर्भमा त्यसै पनि क्रिकेटरहरूलाई गाह्रो छ होइन, अझ महिला क्रिकेट त्यति धेरै अपर्च्युनिटीहरू हुँदैन होइन। एक महिला खेलाडीको रूपमा तपाईँ क्रिकेटमा पछिल्लो 6-7 वर्षदेखि नेसनल टिममा हुनुहुन्छ होइन, रमाइरहनु भएको छ भनौँ क्रिकेटमा। यो सर्भाइभ गर्न चाहिँ कतिको सहज रहेछ, कतिको गाह्रो रहेछ as a cricketer?
As a cricketer भन्नुपर्दा अहिलेको रिसेन्ट कन्डिसन एक्सप्लेन गर्ने हो भने चाहिँ अहिलेलाई चाहिँ हामीहरूलाई आफूलाई चाहिँ सर्भाइभ गर्न अहिले इजी छ भनौँ। त्यस्तो के गरी के गर्ने भन्ने चाहिँ छैन अहिलेको कन्डिसन हेर्ने हो भने चाहिँ। अहिले चाहिँ एज अ वुमेन्स क्रिकेटर चाहिँ अहिले चाहिँ ठिक छ हामीलाई।
नेपाली महिला टिमको कुरा गर्दाखेरि, प्रदर्शनको कुरा गर्दाखेरि सधैँ के चर्चा हुन्छ भने होइन, पहिला नतिजा देखाउँ अनि त्यसपछि लगानी आउँछ भन्ने हुन्छ होइन। साँच्चै नेपाली टिमले लगानी पाउनको लागि नतिजा देखाउनु पर्ने हो कि अथवा लगानी भएर चाहिँ नतिजा आउने हो, के लाग्छ तपाईँलाई? के के अभाव देख्नुहुन्छ एउटा महिला प्लेयर, महिला क्रिकेटर भएको हिसाबले होइन, नेपालमा के के चिजको अभाव देख्नुहुन्छ जसले चाहिँ नेपाली क्रिकेटको विकासमा अलिकति भनौँ न अब अलिकति कठिन भइरहेको जस्तो देख्नुहुन्छ?
त्यही त अब खासमा कसैले पनि कसैमाथि इन्भेस्ट गर्नलाई चाहिँ त्यो बिलिभ हुनुपर्छ होइन। सो अहिले पनि हामीहरूले मेन्ससँग कम्पेयर गर्ने हो भने चाहिँ हामीले त्यो बिलिभलाई चाहिँ हामीले एचिभ गर्न सकेको छैनौँ। त्यो एचिभ गर्नलाई पनि त हामीहरूलाई कति सोर्सहरू चाहिराखेको हुन्छ नि त होइन, त्यो पनि बुझिदिनु पर्यो होइन। अनि गर्दै जाँदा चाहिँ हामीहरूले पनि सक्छौँ भन्ने चाहिँ हामीले पछि भनौँ न सोर्सहरू आइसकेपछि हामीले युटिलाइज चाहिँ कसरी गर्छौँ अनि कसरी चाहिँ रिजल्ट दिन्छौँ भन्नमा चाहिँ बिलिभ गर्नुपर्छ जस्तो लाग्छ।
नेपाली टिममा गत वर्ष एकदम पुरुष क्रिकेटमा एकदम ठुलो प्रतियोगिता भयो घरमा होइन, नेपाल प्रिमियर लिग है, फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाली पुरुष टिमले भर्खरै पाएको छ भनौँ, क्यानकै आयोजनामा भएको होइन। महिला टिममा हेर्ने हो भने त्यो लास्ट टाइम 2019मा भएको थियो होइन, त्यो नि निजी क्षेत्रले गरेको थियो, त्यसपछि भएको छैन। महिला क्रिकेटरहरू पनि फ्रेन्चाइज प्रतियोगिता कुरिरहेछन् भन्न मिल्छ?
एकदमै मिल्छ, हामी एकदमै एक्सपेक्ट गरिरहेछौँ होइन। सो होपफुली हामी पाउँछौँ भन्ने त्यो पनि बिलिभ छ अहिलेलाई।
तपाईँ अहिले क्रिकेटरबाट एकदम परिचित हुनुहुन्छ, तपाईँले क्रिकेट नै किन रोज्नुभयो, अरू किन गेम रोज्नु भएन अथवा अरू करियर किन?
It's all about interest भन्छु मैले चाहिँ होइन। त्यस्तो सुरुमा खेल्ने बेलामा चाहिँ मैले त्यो क्रिकेट इभन मलाई थाहा पनि थिएन कि इन्टरनेसनल लेभलमा मैले घर बाहिर गएर खेल्नुपर्छ भन्ने केही पनि थाहा थिएन होइन।
सुरुमा खेल घरतिर रमाइलोको लागि चाहिँ खेलेको हो। सो त्यो चाहिँ बिकम अ हेबिट हुन्छ नि, त्यो खेल्दै जाँदा चाहिँ त्यो इन्ट्रेस्ट बढ्यो, त्यो हेबिट बन्यो, त्योपछि चाहिँ मैले आफ्नो करियर हेरेको हो।
घरको सपोर्ट कतिको थियो तपाईँलाई? फ्यामिलीबाट खेल भन्नुहुन्थ्यो कि होइन पर्दैन पढाइमा ध्यान दे भन्नुहुन्थ्यो कि कस्तो थियो सपोर्ट?
मैले क्रिकेट सुरु गर्दा चाहिँ मैले सानो एजदेखि नै सुरु गरेको हो। सो त्यो टाइममा चाहिँ केही पनि थिएन, खेल्नुपर्छ त्यस हुन्छ नि त, हेल्थ वाइज पनि ठिक हुन्छ भन्ने हिसाबले केही पनि थिएन त्यो बेलामा चाहिँ होइन। तर खेल्दै जाँदा पछि हाम्रो क्यानको पनि कन्डिसन त्यति ऊ पनि थिएन नि त बिचमा। सो बिचमा चाहिँ अलिकति प्रब्लम आएको थियो, अहिले चाहिँ ठिक छ।
अबको लक्ष्य के छ तपाईँको?
मेरो पर्सनल भन्नुपर्दा अभियसली अब हाम्रो चाहिँ वर्ल्ड कप खेल्ने छ।
अघिकै कुरा अब नेपाली टिम ग्लोबल क्वालिफाई, त्यो नेपाली टिममा तपाईँले भन्नुभयो होइन हामी सक्छौँ भनेर, त्यो टिमकै बिलिफ चाहिँ कस्तो छ, हामी सक्छौँ भन्ने छ सबैजनामा कि होइन हामीले अझै जस्तै हामीले थाइल्यान्डसँग देख्यौँ होइन, हामी थाइल्यान्ड त एकदम राम्रो टिम हो, नेदरल्यान्ड्स छ त्यहाँनिर, अब अमेरिका आउला होइन, यो टिमहरू चाहिँ एकदम नेपालभन्दा अलिक बलियो अथवा नेपाल समान भनौँ होइन, यो टिमहरूसँग प्रतिस्पर्धा गर्न कतिको कठिन हुन्छ नेपाली टिमले, अहिले तयारी कस्तो गरिरहेछन्, अब क्यानले तपाईँहरूलाई के भनिरहेछ, कस्तो छ माहौल अहिलेको?
हामी चाहिँ एकदमै पोजिटिभ रूपले गइरहेछौँ होइन। अब हामीभन्दा स्ट्रङ टिम भन्दा पनि हामीहरू चाहिँ के बिलिभ गर्छौँ भन्दा अहिले हामीहरूको होल टिमको कन्भर्सेसन भनौँ न, सबैजनाको के छ भन्दा स्किल वाइज गेम वाइज हामीहरू चाहिँ बराबर छौँ के। सो हुन्छ नि, हामीले कसरी चाहिँ हामीले ग्राउन्डमा हामीलाई आफूलाई प्रेजेन्ट गर्छौँ, हामीले चाहिँ आफूलाई कति डेडिकेट गर्छौँ गेमको लागि होइन, कसरी चाहिँ आफूलाई सो गर्छौँ, त्यसमा चाहिँ डिपेन्ड हुन्छ जस्तो लाग्छ कि। सबै भनौँ न हामीहरूको डिस्कसन अहिलेको लागि चाहिँ त्यो नै हुन्छ। इन्डिभिजुअल हेर्ने हो भने हाम्रो टिममा पनि कोही पनि कम छैन कि, सबै एकभन्दा बढी एकभन्दा बढी छ कि। सो त्यो अब चाहिँ त्यो एक किसिमको हामीलाई यस्तो बिलिभ छ कि हामी जुन टिमलाई पनि हामीहरूले चाहिँ एज अ टिम होइन राम्रो गर्न सक्छौँ भन्ने छ।
तपाईँले भर्खरै भन्नुभयो टिम एकदम इन्डिभिजुअल राम्रो छ भन्दाखेरि तपाईँले एउटा खेलाडीको नाम लिनुपर्दा चाहिँ कसको लिनुहुन्छ जो चाहिँ फ्युचरमा एकदम राम्रो हुन सक्ने सम्भावना पोटेन्सियल छ त्यो खेलाडीमा?
अब टिमको मेम्बरहरूको कुरा गर्नुपर्दा चाहिँ होइन, इच एन्ड इन्डिभिजुअल प्लेयरमा चाहिँ त्यो पोटेन्सियल छ कि त्यसले चाहिँ पर्फर्म गर्न सक्छ।
भनेको सबैजना राम्रो हुनुहुन्छ।
सबैजना राम्रो छ।
तपाईँलाई क्रिकेटमै लागेर तपाईँले पाउनुभएको सबैभन्दा ठुलो खुसीको क्षण चाहिँ कुन हो, कति कहिले हो त्यो, केही याद छ तपाईँलाई?
अहिलेसम्मको जस्तो अब फर्स्ट म सम्झिनु पर्दा चाहिँ मलाई आफ्नो डेब्यु चाहिँ याद आउँछ होइन। जुन बेलामा 2019मा चाहिँ मैले डेब्यु गर्ने बेलामा एकदमै सिनियर दिदीहरू हुनुहुन्थ्यो, इभन अहिले अब नेरी दिदीबाट लिएर होइन अब करुणा दिदीहरू सबैजना हुनुहुन्थ्यो त्यो बेलामा। सो त्यो टाइमको त्यो त्यत्रो सिनियरको बिचमा आफूले डेब्यु गर्दा चाहिँ एकदमै रमाइलो लाग्थ्यो।
महिला क्रिकेट टिमको कुरा गर्दा अथवा नेपालमा महिला क्रिकेटको कुरा गर्दाखेरि पुरुषको तुलनामा एकदम धेरै कम प्रतियोगिताहरू हुने होइन, अनि अवसर पनि अलिक कम हुने जस्तो देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, पछिल्लो समय त्यो बढिरहेको देखिन्छ होइन, हामीले बाहिरबाट देख्दा बढिरहेको देखिन्छ, भित्र तपाईँहरूले फिल गर्नुभएको बढिरहेकै छ साँच्चै?
हजुर, कम्पेयर गर्ने हो भनेदेखि चाहिँ अहिले जस्तो मेन्स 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 भन्ने मात्रै पनि छैन कि, अहिले क्यानकै सेड्युल हेर्ने हो भने पनि हामी पनि एकदम इक्वली छ कि गेमहरू म्याचहरू अब डोमेस्टिक लेभलमा पनि पाइरहेछौँ अहिले होइन।
पछिल्लो समय प्रतियोगिता बढिरहेको भए पनि जति पुरुष क्रिकेटमा देख्छौँ हामी समर्थक होइन, महिला क्रिकेटमा देख्दैनौँ होइन, कति गुनासो पनि आउँछ तपाईँहरूबाट होइन, त्यो चाहिँ कस्तो छ, समर्थक नहुँदाखेरिको कस्तो हुँदो रहेछ?
त्यसको लागि स्टिल हामीलाई चाहिँ गुनासो नै छ, जुन मैले अघिल्लो इन्टरभ्यूहरूमा पनि भनेको थिएँ होइन। आखिरमा जस्तो वुमेन्सले खेले पनि मेन्सले खेले पनि क्रिकेट हो नि त होइन। क्रिकेट रुचाउने मान्छेले त हाम्रो क्रिकेट पनि हेरिदिनु पऱ्यो नि त भन्ने गुनासो त अहिले पनि छ।
नेपाली महिला क्रिकेट टिमले पछिल्लो समय एकदम राम्रो गरिरहेछ भनौँ होइन, तपाईँ हुनुहुन्छ नेपाली टिममा अथवा तपाईँ जस्तै अरू प्लेयरहरू हुनुहुन्छ होइन, जसलाई देखेर अरू नयाँ आउने जेनेरेसनले तपाईँहरूलाई आइडल मानिरहेका छन् होइन, नयाँ आउने क्रिकेटरहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई, नेपाली क्रिकेटमै भविष्य छ भन्नुहुन्छ कि?
आउने जेनेरेसनलाई चाहिँ अब हामीहरू वुमेन्स टिमले चाहिँ एकदमै राम्रो गरेर आइरहेका छौँ होइन, राम्रो पनि भइरहेछ। सो हाम्रो अभिभावक क्यानले पनि एकदमै राम्रो गरिदिनु भएको छ। सो क्रिकेटमा फ्युचर देख्नुहुन्छ भने एकदमै एकरूपता रूपले चाहिँ लाग्नु पर्यो, फ्युचर राम्रै छ।
अहिले नेसनल टिमसम्म आइपुग्दाखेरि तपाईँले पनि एउटा सङ्घर्षको चरणहरू पार गर्नुभयो होला होइन, त्यो समय चाहिँ कस्तो थियो तपाईँलाई, तपाईँको तपाईँ यो नेसनल टिमसम्म आइपुग्दाको यात्रालाई चाहिँ कसरी लिनुहुन्छ, कसरी भन्नुहुन्छ?
मेरो यात्रालाई एक्सप्लेन गर्दा चाहिँ त्यति सहज पनि थिएन होइन। एकदमै कहिले up and down, family wise, health wise भनौँ न। अब एक टाइम यस्तो थियो हाम्रो can wise पनि हामीलाई अप एन्ड डाउन गर्ने बेला थियो होइन। सो त्यति इजी चाहिँ थिएन त्यो बेलामा चाहिँ। हामीहरूले अहिले चाहिँ आफैलाई सोचेर चाहिँ प्राउड फिल हुन्छ कि गिभअप गरेनौँ हुन्छ नि त। अब चाहिँ अहिलेको जुन कन्डिसन छ, अहिले जुन हामीहरू खेलिरहेछौँ, जुन कुरा अचिभहरू गरिरहेछौँ होइन, सो त्यसमा चाहिँ खुसी लाग्छ। म खेलिरहेको थिएँ कि त्यो बेलामा ठ्याक्क पिक टाइममा can band भइदियो। अब कति बिजोको हो, अन्डर 19 त्यो बेलामै खेलिसक्थ्यौँ होला कि। अब मैले चाहिँ वेट गर्नु पऱ्यो 2019सम्म। त्यो ठ्याक्कै आफ्नो अन्डर 19 हुनु, त्यो can band हुनु कति बिजोग थियो होला। त्यो क्यान खुल्नु अनि आफ्नो अन्डर 19 सकिनु होइन, त्यो हाम्रो लागि एकदम नराम्रो फेज थियो मेरो लागि एकदमै।
त्यो फेजै गएछ।
त्यो पनि यस्तो थियो कि डोमेस्टिकमा चाहिँ बेस्ट ब्याटर बनेर बसेको थिएँ कि त्यो एउटा आस पलाएको थियो कि क्याम्पसम्मको ढोका चाहिँ अब म जान्छु अन्डर 16मा बेस्ट ब्याटर बनेर, अन्डर 19मा बेस्ट ब्याटर बनेर अब चाहिँ ढोका खुल्यो नि त, अब चाहिँ जान्छु भन्ने बेलामा चाहिँ क्यानै ब्यान्ड भइदियो। अनि त्यो बेलाको त्यो बिजोग सम्झिँदा चाहिँ नराम्रो लाग्छ।
तपाईँले अघि पनि भन्नुभयो परिवारको समर्थन राम्रै थियो भन्नुभयो नि, तपाईँलाई फ्यामिलीमा सबभन्दा धेरै ब्याक गर्ने चाहिँ को हुनुहुन्थ्यो?
फ्यामिलीमा सबैजनाले सपोर्ट गर्नुहुन्छ होइन। अब वर्ड वाइज र फाइनेन्सियल वाइज त्यहाँ धेरै डिफ्रेन्ट हुन्छ। सो मेरो चाहिँ दिदी एकदमै सपोर्ट गर्छ मलाई चाहिँ होइन, मभन्दा दिदी छ। सो दिदीले चाहिँ कति कुराहरू एक टाइममा हामीहरूलाई क्यानबाट स्यालेरी पनि थिएन होइन। सो दिदीले चाहिँ त खेल ठिक छ, अझै त टाइम they, हामीहरू गर्छौँ भन्ने हिसाबले चाहिँ दिदीले एकदमै सपोर्ट गरेको। मैले भने नि कति सपोर्टहरू, there is a many types of support क्या होइन। त खेल भन्ने त कति धेरै छ नि त साथीहरूमा भन्छ नि त, तर अब एट the end matter त फाइनेन्सियलमा आउँछ नि त हाम्रो, जसको पनि हो, सर्भाइभ त गर्नु पर्यो। इभन हजुरको एउटा ब्याटै किन्नु पर्यो भने हामी त एक त थाहा छ होला अलिकति एक्सपेन्सिभ गेम खेल्छौँ हो नि त, कति सामानहरू पर्छ, कति सामानहरू किन्नुपर्छ। अरू कम्पेयर गर्ने हो भने चाहिँ हाम्रो क्रिकेट चाहिँ अलिकति एक्सपेन्सिभ हो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही हिसाबले चाहिँ अब फाइनेन्सियल पनि त सपोर्ट आउनु पऱ्यो नि त, त्यसको लागि चाहिँ दिदी नै थियो मेरो लागि।
ठिक छ। तपाईँको परिवारमा कोही अरू पनि क्रिकेट खेल्नुहुन्छ कि तपाईँ मात्रै?
अनि मेरो फ्यामिली ब्याकग्राउन्डमै कोही पनि छैन, स्पोर्टतिर पनि छैन, क्रिकेटभन्दा पनि स्पोर्टतिरै कोही पनि छैन, म मात्रै हो।
तपाईँलाई क्रिकेट बाहेक कुनै अरू मनपर्ने गेम छ भने किन मनपर्छ त्यो गेम?
मलाई चाहिँ ब्याडमिन्टन मनपर्छ, किन भन्ने थाहा छैन, पहिला स्कुलतिर मनपर्ने गेम हो, जस त्यो नक्कल पारेर खेल्ने भएर पनि होला त्यो मनपर्छ मलाई।
तपाईँ नेसनल टिममा आउँदाखेरि तपाईँले सुरु गर्दाखेरि भनौँ होइन, नेसनल टिमको कसलाई फलो गर्नुहुन्थ्यो, को चाहिँ हेर्नुहुन्थ्यो, म चाहिँ एक दिन यस्तो बन्छु भन्ने खालको?
मैले स्टार्ट गर्ने बेलामा चाहिँ एकदमै नामी दिदीहरू हुनुहुन्थ्यो, सीता दिदी, रुबिना दिदी अनि नेरी थापा दिदी, सबैजनालाई चाहिँ मैले फलो नै गर्थेँ भनौँ न। त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो, ओहो दिदीहरू त यसरी खेल्छ भनेर चाहिँ सबैजनालाई हेर्थेँ मैले।
अहिले सँगै खेल्दा कस्तो लाग्छ?
एकदमै प्राउड मोमेन्ट हो मेरो लागि चाहिँ। मैले भनेँ नि, मैले एक्सप्लेन गरिसकेँ, त्यो दिदीहरूको बिचमा मैले डेब्यू गर्नु नै मेरो लागि ठुलो थियो।
अन्त्यमा नेपाली समर्थकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
समर्थकलाई सन्देशभन्दा पनि मैले चाहिँ रिक्वेस्ट के गर्छु भन्दा, जस्तो अब कति कुराहरू हामीहरू अहिलेको लास्ट फेजहरू हेर्ने हो भने चाहिँ हामी कति क्रिटिसाइजबाट आयौँ होइन। सो जसरी हामीहरूले आफूमा बिलिभ गरेर प्यासेन्सका साथ हामीहरूले चाहिँ अहिले रिजल्ट दिइरहेछौँ। सो फ्यानहरूलाई पनि त्यही भन्छु कि अलि क्रिटिसाइज भनौँ न भन्दा पनि अलिकति सपोर्ट गरिदिनुहोस्, हामीले चाहिँ रिजल्ट अवश्य दिनेछौँ।
हस्, धन्यवाद धेरै धेरै।
Thank you.